नमस्कार, म हुँ बगर सङ्गम। हिजो आज गाउँभित्रको कथा, गाउँकै तारी पनि गाउँ मन पराउनेहरूको चौतारी यिन कथा। आजको भिडियो जाजरकोटको पश्चिम सुन्दर गाउँ जुनीचाँदे गाउँपालिकाको वार्ड नम्बर 3 मा पर्ने डाँडाकोट सम्बन्धी रहेको छ। मस्कोटी राजा चंखराज र उनका सन्तानहरूकै पालामा यो डाँडाकोट कोट भएको कुरा हामी आकलन गर्न सक्छौँ। डाँडाकोटमा रहेको सुन्दर भोटेले बनाएको देउल अनि पनि हेर्नेछौँ। रमाइलो र अचम्मको कुरा त साना खोलाभन्दा माथि रहेको बलि अथवा बहादुर कुनै व्यक्तिले बडेमानको ढुङ्गा उठाई ढुङ्गामा चपेरा राखेर अडाएको दृश्य पनि हामी हेर्नेछौँ। डाँडाकोटमा रहेका सुन्दर दृश्यहरू हेर्दै गाउँ परिवेशको जानकारी पनि दिनेछौँ। लौ त जाउँ डाँडाकोटको गाउँतिरको यात्रामा। यो चाहिँ साना खोला अनि सँगै रहेको यो साना खोलाको पुल, झोलुङ्गे पुल, र हामी उकालोमा यो बाटो हुँदै माथि पुग्नेछौँ र साना खोलाका सम्पूर्ण बजारको दृश्यहरू यसरी देखाइएको छ यहाँबाट।
यतिखेर भने हामी जाजरकोट जिल्लाको पश्चिम क्षेत्र जुन चाहिँ जुनीचाँदे वार्ड नम्बर 3 मा छौँ भनेपछि यो चाहिँ डाँडाकोटको उकालो लागिरहेको छ। डाँडाकोटमा रहेका केही ऐतिहासिक कुराहरू, पर्यटकीय समाउन बोकेका कुराहरू हामी देखाउनेछौँ। केही अनौठा कुराहरू पनि बाटोमा फेला पर्नेछौँ। हामी चाहिँ यस साना खोलाबाट उकालो लागिरहेको अवस्था भनेपछि यतातिर सुन्दर वृद्धि दृश्य, यो दृश्य एकदम आनन्दको दृश्यहरू देखिरहेको छ। अलिक माथि गएर हडियो भने त्यहाँ चाहिँ बर पिपलको लागि संरक्षण गरेको छ। त्यहाँ देखिन्छ। यहाँ चाहिँ दिशा मान्छेहरूले बस्न समस्या भएर मान्छेहरूले पिपल अथवा बर लगाउने गर्दछन्। यहाँ चाहिँ बर लगाइएको रहेछ, पिपल त देखिएन होइन, अलि पर रहेछ। ऊ त्यहाँ पर चाहिँ देखिन्छ पिपल सायद। हामी ऊ माथि पिपल भएको रुखनिरबाट भएर जानेछौँ। यहाँनिर बुट्टा रहेछ, के को पिपल रहन्छ, सबै लगाएको थियो होला। छ पिपलको बुट्टा रहेछ यहाँनिर। प्राकृतिक रूपमा चाहिँ एकदम सुन्दरता थप्ने अनि अक्सिजनको मात्रालाई पुरा गर्ने बर पिपलको आफ्नै महत्त्व छ। यहाँ चाहिँ यो बाटो पुरानो बाटो हो, चाहिँ यो यसरी ढुङ्गाहरू बिछाइएको छ। सर्लक्क उकालो लाग्छ यहाँबाट माथि छ। हामी टाकुरेनेर आइरहेको अवस्था हो। यहाँ चाहिँ तल सिलतडा भन्ने त्यही हो, सिलतडा। सिलतडाको एकदम ठुल्ठुला घरहरू बनाइरहेका छन्, सिमेन्टिङ घरहरू यहाँ देखिन्छ माथिसम्म। हिँडेर आउँदाखेरि एउटा अचम्म खालको ढुङ्गा देखिएको छ यहाँनिर। यो ढुङ्गा चाहिँ कुनै बलीले उठाएर राखेको हुनसक्छ है। यहाँ चाहिँ चारैतिर ढुङ्गाको चिप लगाएको छ। यहाँ यता उता यस्तो चिप लगाएको छ, यतातिर यो चिप छैन अहिले, सानसानो छन् होइन। यसरी यसलाई उठाएर राखे जस्तो छ। अचम्म लाग्दो ढुङ्गा यो चाहिँ कुनै बलीले राखेको हुनसक्छ। यहाँका स्थानीयहरूलाई हामी यसको विषयमा सोध्नेछौँ। थाहा पाएपछि यसको जानकारी प्राप्त हुनेछ हजुरहरूलाई। यो अनौठो खालको ढुङ्गा नै हो। यसरी आजभन्दा केही वर्ष अगाडि, कैयौँ वर्ष अगाडि चाहिँ पहिला चाहिँ मान्छेहरू बलको महत्त्व हुन्थ्यो, बलको मान्यता हुन्थ्यो र बल ठुल्ठुला ढुङ्गाहरू छिलो हान्ने, ढुङ्गा उठाउने लगायतका कामहरू हुन्थे। हामीले यो ढुङ्गा देखिरहेछौँ। यो ढुङ्गा सायद त्यस्तैको एउटा निशानी हुनसक्छ। को मान्छेले उठायो र कसरी के गर्यो यसको बारेमा हामीलाई जानकारी हुने छैन। अब भने हामी उकालो लाग्दैछौँ। यो उकालो धेरै ठाडो उकालो नभएर सजिलै उकालो छ। यो चाहिँ यो डाँडाकोटका मान्छेहरूले धान बोक्दाखेरि, गहुँ बोक्दाखेरिको यो लाग्ने उकालो हो र अरू मचकोटवासीहरूको जाने ठाउँ पनि यही हो। माथितिर बजारबाट हुँदै अन्य गाउँहरूबाट प्रवेश गर्ने मार्ग भनेको एउटा मार्ग यही हो, मुख्य मार्ग सकभर। पहिला त यसको मुख्य मार्ग नै थियो, अहिले मोटरेबलका बाटोहरू बनिसकेपछि अन्य ठाउँबाट गए पनि धेरै ठाउँको मान्छेहरूलाई यो बाटो चाहिँ नाकाको रूपमा रहन्थ्यो र दैलेख सुर्खेत सम्म जानका लागि यो बाटो प्रयोग गरिन्थ्यो। धेरै तल छोडिएको छ, त्यो चाहिँ ढुङ्गा उठाएर राखेको, सेप राखेको, चपेरा राखेको ढुङ्गा। हामी त्योभन्दा माथि आइसकेका छौँ। पारिपट्टिको भूभाग जो चाहिँ डाँडगाउँ दहतिरको भूभाग हो भनेपछि त्यतातिरको भूभाग। अहिले हामी यतातिर छौँ। पुरै ढुङ्गा नै ढुङ्गाले बनेको यो बाटो एकदम भिरालो जमिन यतापट्टि छ, यतापट्टि चाहिँ ढुङ्गै नै ढुङ्गाले बनाएको बाटो यस्तो छ। सुन्दर दृश्यहरू यहाँबाट टाढा टाढासम्म देख्न सकिन्छ। यतापट्टिको गाउँहरू, चिटिक्क परेका गाउँहरू, तराईले परेका खेतहरू, बारीहरू देखिन्छ। गाउँ सुन्दर छ, प्राकृतिकको सुन्दरता यहाँ भेट्न सकिन्छ। स्वर्गीय ठाउँ भनेर हामी यसलाई घोषणै गर्न सक्छौँ। र उतातिरको सम्पूर्ण डाँडाकोट भाग हो, उतातिर स्याला चौकी, त्यतातिर मौगान, माथि मचकोट, सम्पूर्ण दृश्यहरू। र यो बाटो अघि बढिरहेको छ, पाइलाहरू हिँड्दैछन् अगाडि बढ्नको लागि। एकदम पहाडमा भिरालो भिरालो ठाउँहरूमा बाटोहरू बनाइरहन्छन्, सुरक्षित तवरले बनाएका हुन्छन्। यस्तो बाटोहरू छ। हामी डाँडाकोट हुँदै जानेछौँ। यस्तो ओढार हुँदै अब चाहिँ यता यता यस्तो माथि ढुङ्गाहरू छ, ठुल्ठुलो ढुङ्गा, र तल चाहिँ यस्तो बाटो बनेर गएको छ। बाटोमा सिँढीहरू छन्। यो ढुङ्गाकै ठुल्ठुला ढुङ्गाहरूकै सिँढी, पुराना पुर्खाहरूले टेकेका यी ढुङ्गा होलान् सायद, अहिलेसम्म पनि रहिरहेका छन्। फेरि यतातिरको दृश्य यहाँ पारी देखिन्छ। यतातिर बाटो यसरी बढिरहेछ र हामी यहाँबाट जान सक्छौँ है। माथि अब भने के गाउँहरू देखिन्छ माथि, र यहाँनिर यो चाहिँ पर्खा छ है। यहाँ चाहिँ चौतारी बनाएका थिए अथवा के थियो। यहाँ चाहिँ टाकुरामा यो पर्खाल, यो चाहिँ पर्खाल बनाएको ठाउँ रहेछ। यहाँनिर यस्तो एकदम सुन्दर दृश्यहरू देखिरहेको छ यहाँबाट, एकदम राम्रो। हामी चाहिँ पिपलको रुखनिर आइरहेको अवस्था छ। सुन्दर दृश्य र एकदम आनन्दको हावा दिइरहेको छ, शीतल हावा दिइरहेको छ पिपलले। पिपलको रुखमा हामी एकछिन बस्नेछौँ। उतातिर ठुलो ओडारहरू छन्, दृश्यहरू। पारिपट्टिको गाउँ पुरै हरियाली देखिन्छ, धानहरू एकदम हरियो भएर सुन्दरता थपिदिएको छ। यहाँ चाहिँ पिपलको रुख एकदम सजावट गरिएको छ। यहाँ चाहिँ सिमेन्टिङ गरिरहेको छ, यसलाई जोगाइएको छ। तर मान्छेहरू चाहिँ यी ढुङ्गाहरूमा यता बस्छ होला। प्राकृतिक आसन ग्रह यता छ, मान्छेहरू त्यहाँ बस्नु छोडेर यता बसेको हुन्छ है। यस्तो ढुङ्गाहरू छ, प्राकृतिक रूपले आनन्द दिने ढुङ्गाहरू। त्यहाँ पिपल हुँदाखेरि यहाँ ढुङ्गामा बस्न सकिने, अलग्गै बसेर शीतल हावा र अनि वरपरको दृश्यहरू अवलोकन गर्न सकिने। यतातिर चाहिँ यो डाँडाकोटको यता परालेतिरको साइड हो भने चाहिँ यो, अनि यतातिर आएर डाँडाकोटको स्यालातिरको साइड यो। एउटाले एकदम आनन्द दिइरहेछ। यहाँ एकछिन पल्टिन्छु। एकदम अक्सिजन दिइरहेछ पिपलले, मलाई आनन्द दिइरहेको छ। उकालोमा हिँड्दाखेरि श्वासको कमी भएको अवस्थामा चाहिँ यसले अक्सिजन प्राप्त दिइरहेछ। यहाँ चाहिँ धेरै बेर बसेर बस्न त मन थियो र बस्न त्यस्तो मिल्दैन, हामी समयको पाबन्दीमा छौँ, बाध्यतामा छौँ, अगाडि बढ्नै पर्ने हुन्छ। हामी यो पिपलको छेउछाउलाई छोड्दै अगाडि बढ्नुपर्ने हुन्छ। प्राकृतिक रूपले सुन्दरता दिएको यो दृश्य, यो ठाउँ चाहिँ एकदम विकासले यो पर्खा के अरे पेटीहरू बनाएर यसलाई सम्पन्न सुसम्पन्न बनाएको छ। यो सुन्दरता थपिदिएको छ अझ र सुविधायुक्त बनाइदिएको छ पिपलको रुख है। हामी अगाडि बढ्छौँ, यहाँबाट अगाडि बढ्ने हो। उकालो लाग्छ अलिअलि, माथि डाँडामा गएर फेरि हामी त्यहाँ बस्नेछौँ। त्यहाँ पनि एउटा आश्चर्यजनक ठाउँ रहेको छ, हामी त्यहाँ हेर्नेछौँ। हामी डाँडाकोटमा छौँ, जुनी चाँदै वार्ड नम्बर 3 को डाँडाकोट। यो ठाउँ पनि ऐतिहासिक रूपमा महत्त्व राख्ने ठाउँ हो। यहाँको इतिहासलाई कोट्याउँदै जाँदाखेरि यो ठाउँको पनि कुनै न कुनै महत्त्वपूर्ण भूमिका रहेको छ। बढ्नै पर्नेछ अगाडि, अलि अगाडि बढ्दै जाँदाखेरि यस्तो बाटो भेटिन्छ। ढुङ्गै ढुङ्गाले पेटी बनाएर अगाडि गएको बाटो छ। यो बाटोसँगैका वरपरका सुन्दर दृश्यहरू, गाउँ बस्तीहरूका ढुङ्गे घरहरू, ढुङ्गै ढुङ्गाका घरहरू देख्न सकिन्छ। त्यहाँ कुनै पनि इट्टा अनि टिनहरूको प्रयोग नभएको पाउँछौँ। पुरानो डिजाइनका घरहरू त्यहाँ पाइन्छन्। यतातिर ढुङ्गाहरूको यस्तो सङ्घर्ष छ मैदान। यो पुरानो स्वरूपलाई जोगाइराखेको छ। सुन्दर दृश्यहरू त देखिँदैछ गाउँ गएर अनि टाकुरा हुँदै हामी यता आएका छौँ। उतापट्टि चाहिँ रिठो देखिन्छ। यहाँ हामी गाउँको एउटा बिच भागमा आइपुगेका छौँ। गाउँको यता र उता, यता गाउँ अनि यता गाउँको सेन्टर टाकुरामा आइपुगेका छौँ। टाकुरामा हामी यता पिपलको रुख छ, सानो बुट्टा, यतातिर चाहिँ यो देवल देखिरहनु भएको छ। यहाँनिर यो ऐतिहासिक छ यो, यसको हामीले दृश्य देखिरहेको छौँ। यहाँनिर यसको बुट्टा छ यहाँनिर, यस्तो यस्तो छ। यो धेरै गहिरो होला सायद, यसलाई गाडिएको छ। यसो अक्षरहरू त कुनै छैन होइन, के लेखेको छ भन्ने कुरा थाहा छैन। यस्तो चारैतिर मूर्ति छ। जुनी चाँदे वार्ड नम्बर 3 मा रहेको यो क्षेत्र चाहिँ लाई डाडाकोट भनिन्छ। कुनै बेला चाहिँ यहाँ पनि कोट थियो भन्ने कुरा हामी त्यो नामबाट पनि गेस गर्न सक्छौँ। यसमा मस्कोटी राजा चंखराजको यो क्षेत्र पनि भएकोले यहाँ पनि एउटा कोट राखिएको हुनसक्छ भन्ने कुरा हामी आकलन गर्न सक्छौँ। यो टाकुरामा चारैतिर देख्न सकिन्छ। यहाँबाट माथितिरको भूभागहरू र यहाँबाट चाहिँ यतातिरको भूभागहरू देख्न सकिन्छ। चारैतिर देख्ने भावनाले यो क्षेत्रमा एउटा कोट राखिएको हुनसक्छ सुरक्षाको किल्लाको रूपमा, त्यसरी हेर्न सक्छौँ। र यो देवल छ, देवलको बारेमा मस्कोटमा धेरै देवलहरु रहेका छन्, लगभग 10, 11, 12वटा जति देवलहरु रहेका छन् यही क्षेत्रमा। त्यसले गर्दाखेरि यो क्षेत्र कुनै भोटेले बनाएको हो कि भन्ने अनुमान पनि गर्न सकिन्छ। यो माथितिरबाट भोटतिरबाट तिब्बततिरबाट भोटेहरू तलतिर आउँदै गर्दाखेरि तिनीहरूले यो निर्माण गरेका हुन् कि भन्ने पनि आशंका गर्न सकिन्छ। यसको बारेमा त यकिन यसै भन्न सकिने छैन। स्थानीयहरूले पनि यसको बारेमा त्यति स्पष्ट भन्न सकिने अवस्था देखिँदैन। यो चाहिँ अहिले चाहिँ यसको प्रयोग के गर्छन् भने मरेको मुर्दा अथवा लासलाई यो वरिपरि घुमाउने र सागरतिर लैजाने, चियानघाटतिर लैजाने काम गर्छन्। र यहाँ एकछिन चाहिँ यसलाई मोड्ने भन्छन्, मुढो मोड्ने काम गरिन्छ र यहाँ पूजाआजा गरेर अगाडि बढ्ने काम हुन्छ यो क्षेत्रमा। यहाँनिर चाहिँ पिपलको रुखलाई सेभ गरिएको छ, वरिपरि पर्खाल बनाइएको छ। पुरानो यहाँनिर ठुलो रुख थियो कुनै बेला, पिपलको रुख डाँडाकोटमा एकदम ठुलो देखिन्थ्यो, अहिले पनि सानो बुट्टा लगाएको छ त्यसैको स्वरूप बनाउनको लागि। अब भने हामी यो डाँडाकोटमा रहेको यो देवलबाट अगाडि बढ्छौँ। बिस्तारै हाम्रो फन्को मारेर अगाडि बढ्ने काम हुन्छ। यसरी माथि गाउँमा यही बाटो भएर माथि माथि डेकमा हामी पुग्नेछौँ। व्यवस्थित व्यवस्थित। हेलो।
अहिले यस वडामा विभिन्न टोलहरू रहेका छन्।
पराले टोल, भण्डारी टोल, स्याला, चौख्या र अनि डाँडाकोट। डाँडाकोटको यस वडामा साई, सिंह, भण्डारी, मगर, खड्का र दलितहरू बसोबास गर्ने गर्दछन्। हाल यहाँको वडा कार्यालय थामी गाउँमा रहेको छ। थामी गाउँमा थामीहरू बसोबास त गर्दैनन्, कुनै बेला थियो कि भन्ने आशंका भने गर्न सकिन्छ।
यहाँनिर चाहिँ एउटा फेरि सानो देवल छ, यो चाहिँ बाटो किनारमा रहेको छ। यो चाहिँ बाटो मेन बाटो हो। यो चाहिँ माथि जुनी चाँदे वार्ड नम्बर 7-8 को क्षेत्रतिर जाने बाटो। उताबाट पारीबाट ढँडगाउँ अनि उतातिर कोल्लीका केही क्षेत्रहरूमा हुँदै माथितिर जान्छ। माथि बादल लागेको पुरा दृश्य छ, त्यतातिर त्यहाँसम्म पुग्छ। मेन बाटो यहाँको माथि जोडिनको लागि हामी चाहिँ यता नगएर अब चाहिँ यता माथि जाने, उकालो काटिन्छ। यहाँनिर चाहिँ एउटा ट्याङ्की छ पानीको, गाउँको माथि सिरेमा पानी खाने मिल्ने हो कि कस्तो हो हामी हेर्छौँ है। पानीको यस्तो स्रोत रहेछ, पुरै ट्याङ्की रहेछ यो। गाउँमा यस्तो ट्याङ्की हुनु भनेको विकासको लागि एकदम राम्रो हो। यहाँबाट तल चाहिँ गाउँमा यस्तो गराहरू, मकैका गराहरू छन्। पानीको सिँचाइ चाहिँ पानी बाहिर गएको छ।
आजको भिडियोमा पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिका वार्ड नम्बर 3 मा पर्ने सुन्दर गाउँ डाँडाकोटमा रहेका सुन्दर दृश्यहरू र त्यहाँको बलिले उठाएको ठुलो ढुङ्गा अनि भुरी टाकुरे राजाको कोट रहेको ठाउँ डाँडाकोटमा रहेको आकर्षक देवल पनि देखायौँ।
यहाँबाट केही वर्ष अगाडि, कैयौँ वर्ष अगाडि चाहिँ पहिला चाहिँ देवल
वरपरका दृश्यहरू त झनै आकर्षक मनमोहक थिए नै। भिडियो मन पराउनु भए लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यिन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला। आजको भिडियोबाट ओझेल परौँ है त। अर्को भिडियोमा यसै गरी भेट हुने नै छ। हस्त नमस्कार। बगर सङ्गम यिन कथा पश्चिम जाजरकोटको जीवन्त कथा।